नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सम्पत्ति शुद्धिकरण निवारणका मापदण्ड पूरा नगर्दा अन्तर्राष्ट्रिय रूपमा सूक्ष्म निगरानीको सूची ग्रे लिस्टमा नेपाललाई समावेश गरिएपछि अब नेपाललाई छिटोभन्दा छिटो ग्रे लिस्ट सूचीबाट बाहिर निकाल्ने बारे बहस र प्रयास शुरू भएको छ। यसबाट मुक्त हुन ढिला नगरी प्रयासहरू थालिनुपर्नेमा विज्ञहरूले जोड़ दिएका छन्। फाइनान्सियल एक्सन टास्क फोर्स FATF ले नेपाललाई आगामी 2 वर्षका लागि यस्तो सूचीमा समावेश गरेपछि नेपालले सो समय अघि नै बाहिरिने प्रयासमा छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपाललाई फाइनान्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्ट सूचीबाट बाहिर निकाल्न नेपालका राजनीतिक दलहरू प्रतिबद्ध भएर लाग्नुपर्नेमा जोड़ दिनुहुन्छ। उहाँले देश सञ्चालन गर्नेहरूले नै देशलाई ग्रे लिस्टबाट बाहिर निकाल्नुपर्ने बताउनुहुन्छ। पूर्व गभर्नर नेपालले नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न राज्यले खेल्नुपर्ने भूमिका समेत सुझाउनु भएको छ। जोखिमपूर्ण लगानीमा ध्यान दिनुपर्ने, सम्पत्ति शुद्धिकरण र आतंकवादमा लगानी सम्बन्धी जोखिमको बुझाइमा सुधार गर्नुपर्ने, हुण्डी कारोबार नियन्त्रण गर्नुपर्ने, अनुसन्धान र अभियोजन गर्ने निकायलाई सक्षम बनाउनुपर्ने अर्थविद डाक्टर नेपालको सुझाव छ। अर्थविद नेपालका अनुसार अपराधबाट आर्जित सम्पत्तिहरूको पहिचान गरी जफत गर्ने, प्राविधिक कमजोरीहरू समाधान गर्न सकेमा नेपाल ग्रे लिस्टबाट छिट्टै बाहिर निस्किन्छ।
अब उतार्न त कुनै हालतमा उतार्नु पर्छ। त्यसले गर्दा सम्पत्ति शुद्धिकरण र आतंकवादमा लगानी सम्बन्धी जोखिमको बुझाइमा सुधार गर्ने, उपल्लो तहमा वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जोखिमयुक्त सहकारी, क्यासिनो, बहुमूल्य धातु, रत्न व्यवसाय, घर जग्गा कारोबार क्षेत्रमा जोखिममा आधारित नियमन सुधार गर्ने र नियमन गर्ने, अवैध भुक्तानी सेवाहरू हुन्डी सञ्चालकहरूको पहिचान र कारवाही गर्ने, अनुसन्धान र अभियोजनको संख्यामा वृद्धि गर्ने, अनुसन्धान गर्ने सक्षम निकायको क्षमता र समन्वयमा वृद्धि गर्ने, अनि अपराधमा आर्जित सम्पत्ति र उपकरणहरू पहिचान गर्ने, जफत गर्ने, प्राविधिक कमजोरीहरू समाधान गर्ने, यति भयो भने मजाले निस्किहाल्छ।
सरकारले योजना बनाएर काम गर्दा एक वर्षभित्रै नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सम्भव रहेको छ। तर राजनीतिक दलको प्रतिबद्धता नै महत्वपूर्ण कुरा हो। सरकारले FATFमा 2 वर्षभित्र ग्रे लिस्टबाट निस्कने भनेर एक्सन प्लान समेत स्वीकृत गराइसकेको छ। निर्धारित मितिभन्दा पहिला नै नेपाल ग्रे लिस्टबाट निस्कन सक्छ भन्ने कुरामा आफू विश्वस्त रहेको पूर्व गभर्नर नेपालको दावी छ।
राजनीतिक दल प्रतिबद्ध भयो भने एक वर्षभित्रै निस्किन सकिन्छ। संसारका देशहरू, कति देशहरू एक वर्षभित्रै निस्किएका छन् ग्रे लिस्टबाट। ग्रे लिस्टमा पर्ने भन्दा पनि अब पर्नु त परिसक्यो। यसको लागि चाहिँ नि सरकारले एक्सन प्लान FATF मा लगेर स्वीकृति पनि गराइसक्यो 2 वर्षभित्र निस्किने भनेर। 2 वर्षभित्र निस्किँदाखेरि फरक पर्यो, त्यही हो कि निस्किने उपाय गर्नु पर्यो। कानुन सबै बनिसकेका छ, कानुनको कार्यान्वयन, अनुसन्धान र कारवाहीको प्रोसेस अलिकति अगाडि बढ्ने बित्तिकै हामी निस्किहाल्छौँ। दुईटा, एउटा प्रविधि, अर्को प्रभावकारिता। प्रभावकारितामा अलिक कम भाव हुनाले हो। हामीले 1-1.5 वर्ष अगाडि थाहा पाउँदाखेरि अलिक गर्न सकेको भए त्यति बेला अहिले हामी पर्दैन थियो। त्यति बेला अब सरकार ढाल्ने र नयाँ बनाउनेमा हामी बढी केन्द्रित भयौँ।
अरू देशको तुलनामा हाम्रो देशको कानून राम्रो भएकाले कार्यान्वयन पक्षमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीनैवटैको समन्वय र त्यसमा निजी क्षेत्रको राम्रो सहभागिता भयो भने नेपाल ग्रे लिस्टबाट बाहिरिन समय नलाग्ने पूर्व गभर्नर नेपालको सुझाव छ।
हेर्ने हो भने अरू देशहरूसँग कम्पेयर राम्रो कानुन छ, कानुनमा सबै ठिक छ। अब कार्यान्वयन पछि चाहिँ वेगको स्थितिमा अहिले ग्रे लिस्टमा पर्दा देखियो। त्यस कारणले गर्दाखेरि यसमा कार्यकारिणी, व्यवस्थापिका र न्यायपालिका तिनटैको सशक्त समन्वय र त्यसमा निजी क्षेत्रको राम्रो सहभागिता हुने बित्तिकै हामी चाहिँ नि निस्किहाल्छौँ। चिन्ता गर्नुपर्ने स्थिति पनि छ, एकदमै बढी चिन्तित हुनुपर्ने स्थिति चाहिँ नि भए जस्तो लाग्दैन मलाई।
FATFले नेपाललाई ग्रे लिस्टमा राखेपछि यसबाट बाहिर निस्कनका लागि नेपालले गरिरहेको तयारीबारे सरकारको जवाब पनि माग गरिएको छ। प्रमुख प्रतिपक्षी दलले वर्तमान सरकारका कारण नेपाल ग्रे लिस्टमा परेको संसदमा आरोप लगाएको छ। यता सरकारले प्रचण्ड सरकारकै कारण नेपाल ग्रे लिस्टमा परेको दावी गरिरहेको छ। सांसद उदय शमशेर जबराले नेपाल FATFको ग्रे लिस्टबाट बाहिर निस्कन भइरहेका कामबारे सरकारसँग जवाब माग गर्नुहुन्छ। खास गरी सहकारी क्षेत्रको नियमन कमजोर भएका कारण नेपाल ग्रे लिस्टमा परेको तर्क उहाँको छ। सहकारीको नियमन बढाउने र चाँडो ग्रे लिस्टबाट बाहिर निस्कन नेपालको योजना के छ भन्दै उहाँ प्रश्न गर्नुहुन्छ।
एफएटीएफले नेपाललाई ग्रे लिस्टमा राखेको छ। नेपालको केसमा हामीलाई ग्रे लिस्ट राखेको मुख्य कारण चाहिँ सहकारीकै कारण हो, किनभने सहकारीमा कोही व्यक्तिले गएर पैसा जम्मा गरे भने त्यसको सोर्स कहाँबाट यो पैसा आयो भन्ने खोजिँदैन। त्यसैले अब यो सरकारले सहकारीलाई नियमनकारी गर्नको निम्ति पनि अलिकति हाम्रो क्षमता बढाउनु परेको छ। अहिले हामीले नेपालमा ब्याङ्कलाई चाहिँ कसी कसी गर्ने र सहकारीलाई खुल्ला छोड्ने कारणले पनि यो समस्या आएको हो। ग्रे लिस्टबाट हटाउन पनि धेरै समस्या नआउला, तर नेपाल सरकारले यसलाई म्यानेज गर्न जरुरी छ। सरकारलाई प्रश्न गर्न चाहन्छु, ग्रे लिस्टबाट हटाउने योजना के छ भनेर।
फाइनान्सियल एक्सन टास्क फोर्सले नेपाललाई आगामी 2 वर्षका लागि ग्रे लिस्ट सूचीमा समावेश गरेपछि सो समय अघि नै बाहिरिने प्रयास नेपालको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अघिल्लो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका कारणले नेपाल ग्रे लिस्टमा परेको दावी गर्नुहुन्छ। अब एक वर्षभित्र ग्रे लिस्टबाट बाहिर निस्कने गरी सुधारको काम गर्न सुरु भएको मन्त्री गुरुङको दावी छ।
हाम्रो अर्थमन्त्रीजीले छलफल गर्नुभएको छ। ग्रे लिस्टमा हामी चाहिँ अब चाहिँ यसरी लिफ्ट गर्छौँ भनेर प्रतिपक्षी हिसाबले त्यो अधिकार त छ, तर नैतिक अधिकार छैन, जसको कारणले यो चाहिँ परिस्थिति निर्माण भएको छ। ग्रे लिस्टबाट चाँडोभन्दा चाँडो लिफ्ट गर्ने चाहिँ हाम्रो योजना छ, त्यो अनुसार हामी लागेका छौँ।
नेपालले करिब 2 वर्ष पहिलेदेखि नै ग्रे लिस्टमा नपर्ने गरी विभिन्न प्रयास गरेको थियो। सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विभिन्न कानूनी प्रबन्ध पनि नेपालले गरिसकेको हो, तर अहिले एफएटीएफले ती प्रयास अपर्याप्त र परिणाममुखी नभएको भन्दै सूक्ष्म निगरानी सूचीमा राखेको हो। एफएटीएफले यो सूची सार्वजनिक गरे लगत्तै उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्धारित समयभन्दा अघि नै नेपाल ग्रे लिस्टबाट बाहिरिने बताइसक्नु भएको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।